चाहिँ विगत 2 वर्षदेखि जति बेला हामीले सुरु गर्थ्यौँ त्यतिखेर त नेपालमा एउटा पनि एआईको इभेन्ट्सहरू चाहिँ हुने थिएन, तर त्यो बेलामा नेसनल एआई समिटदेखि होइन एआई एसोसिएसनदेखि अनेक कुराहरू फर्म भयो यो 2 वर्षमा नेपालमा। अनि हामीले अब नेपाल चाहिँ कतिको एआई रेडिनेस के छ भनेर केपिआइजहरू हेऱ्यौँ भने नेपाल यो अक्सफोर्डले गरेको रिसर्चमा गभर्नेन्स रेडीमा 150 पोजिसनमा छ। अनि हामीले बल्ल बल्ल पोलिसिजहरू चाहिँ बनायौँ, तर मेन अर्को एउटा कुरा भनेको चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा हामीले इन्भेस्ट गर्ने खर्चहरू गभर्मेन्टको लेभलबाट जुन हुनुपर्ने हो त्यो चाहिँ भइरहेको अवस्था छैन। र गभर्मेन्टले चाहिँ एआई एक्सिलेन्स सेन्टर त्यस पछाडि डिफ्रेन्ट अर्को चाहिँ हामीले एआईको कुरा गरिरहँदा टेकपानाकै सर विजयजी पनि यहाँ हुनुहुन्छ। लास्ट 10वटा स्टोरिजहरू हामीले हेऱ्यौँ भने चाहिँ अहिले हाम्रो युनिभर्सिटिजहरूले जो व्यक्तिहरू ग्रेजुएट भएर मार्केटमा जाँदाखेरि उहाँहरूको त्यो सेलेबल स्किल्स होइन अथवा त्यतिखेर मार्केटलाई चाहिने स्किल्समा पनि एकदमै ठुलो ग्याप छ। कति स्टोरिजहरू मैले हिजै अस्ति पनि सुनेको थिएँ, चाहिँ हामीलाई चाहिँ त्यो सिकाउँदै सिकाउँदै जे मार्केटमा पुगेको छ। रिसेन्टली अब अहिले हाम्रो एकदमै यो टाइम लाइन पनि यस्तो इम्पोर्टेन्ट छ कि अहिले हाम्रो छिमेकी राष्ट्रमा चाहिँ संसारका टेक जाइन्टका सिइओजहरू सबै छन् होइन, दिल्लीमा एआई इम्प्याक्ट समिट भइरहेछ र त्यहाँको डिस्कसन्सहरू पनि हामीले हेऱ्यौँ भने अहिलेसम्म एआई रेसमा युएस फर्स्ट छ होइन, इन्डियालाई चाइनाले धेरै नै पछाडि पारिसक्यो। र जसलाई चाहिँ हामीले ह्युमन क्यापिटलहरू भनिरहेछौँ त्यो कामहरू चाहिँ हामी जस्तो नेसन्सहरूले एक्सपर्ट गर्ने त त्यो ट्यालेन्ट्सहरू होइन, डेटा एनालिस्टदेखि अनेक जुन जब इन्ट्री जबहरू छ त्यो चाहिँ एआई एजेन्ट्सहरूले अहिले लिइरहेछ। यो सबै कुराहरूलाई मध्यनजर गरेर हेर्दा त नेपालको एआई रेसमा जुन तरिकाको होइन चाहिँ अगाडि बढ्नुपर्ने थियो त्यो बस त अब छुटि नै सक्यो। त्यसको इफेक्ट चाहिँ अब इन्डिया अझै धेरै प्रिपेयर नभएको कारणले अब हामीले त जे भए पनि अहिले हाम्रो इन्डियन एम्बेसीकै इनिसिएटिभहरू हेर्ने हो भने पनि चाहिँ इन्डियाले नेपाललाई ओपन सोर्स टुल्सहरू प्लस हाम्रो ल्याङ्ग्वेज मोडलहरू भोइस रिकग्निसनहरू चाहिँ इन्डियाकोबाट हामीले जुन यिनीहरूको 22-23वटा अफिसियल ल्याङ्ग्वेज छ त्योमा नेपालीमा लाइन ट्रेन गराएको छ। सो यो अनेक हिसाबले चाहिँ हामी अप्टिमिस्टिक भएरै नै सोच्नुपर्छ। तर एआईलाई चाहिने भनेको तिनवटा कुरा जुन एनर्जी, डेटा र इन्फ्रास्ट्रक्चर हो, त्यसमा हाम्रो पोटेन्सियल धेरै भए पनि अहिले यसो हेर्दाखेरि चाहिँ यो एआईको गफ कन्भर्सेसन्सहरू चाहिँ धेरै भएको छ, तर त्यसलाई ट्यान्जिबल केपिआइजहरू होइन यसलाई के केले मेजर गर्ने त भन्दाखेरि इभेन्ट वाइजमा चाहिँ नेपाल एकदमै धेरै अगाडि छ। I hope अब अन्डरस्ट्यान्डिङ वाइज होइन अब गभर्मेन्टले गर्नुपर्ने लेभलमा प्राइभेट सेक्टरले जुन खालको कोलाबोरेसन्सहरू हुनुपर्ने हो त्योमा चाहिँ हामी स्टिल धेरै बिहाइन्ड छौँ। बट ह्याभिङ सेड that होइन जुन स्किल्स चाहिँ अब हामीले अनलाइन पनि धेरै कुरा गर्नुपर्ने छ कि यो पोइन्ट अफ टाइममा I think which is very difficult. So I hope अब यो इलेक्सन्सहरू पछाडि चाहिँ यो रेसलाई लिएर जाने क्रममा Nepal would play at least अरू साउथ एसियन नेसन्स।
मेरो अब अहिले यहाँ आएर इमिडिएटलीमा भन्दाखेरि एउटा चाहिँ पोलिङहरूमा हामीले के युज गरेको छ भने स्पेसली भूगोलमी भन्ने युएस बेस्ड पोलिङ एजेन्सी नयाँ सुरु गरेको छौँ। त्यसमा अटोमेटिकली मान्छेले गएर आफै पोल क्रिएट गर्ने, जसले पनि क्रिएट गर्न मिल्ने, भोइसले प्रम्प्ट गरेर क्रिएट गर्ने, त्यसको लेटेस्ट इन्फर्मेसनहरू के आउँछ त्यस अनुसारको। अब जस्तै फर इक्जाम्पल कोलोराडो डिस्ट्रिक्ट 3को टप 2 डेमोक्रेट रिपब्लिकन क्यान्डिडेटहरूको निम्ति टप 5 कन्सर्न भएको इस्युजमा मलाई पोल बनाएर सोसियल मिडिया सेयर गर भनेर भोइस प्रम्प्ट भयो, त्यो आएर खरेर आउँछ, अनि त्यही सेयर गर्न मिल्यो सबैलाई। अनि त्यसले गर्दाखेरि इच जिप कोडको एउटा अब त्यहाँ जिप कोडहरू जस्तो हाम्रो टोल टोलै भने जस्तो गरेर त्यसको के एन्सर आउँछ डेटा लेकमा त्यसले फ्याल्छ र एग्रिगेट गर्दै आउँछ। सो त्यो एउटा चाहिँ project, one of the things that एक किसिमको जुन हाम्रो यहाँ भूगोल पार्कबाट एक्सपिरियन्स भएको थियो त्यो युएसमा भइरहेछ। अर्को चाहिँ अब हेल्थ केयरकोमा चाहिँ एआईको हेल्थ केयरमा चाहिँ हामीले क्लिनिकल ट्रायल्सलाई इन्डिभिजुअल पेसेन्टसँग ग्लोबल ट्रायल्स अलमोस्ट 5 लाखवटा जस्तो ट्रायल हुन्छ। पेसेन्ट्सहरू एकदमै ठ्याक्क राइट ट्रायल पाउन एकदम गाह्रो हुन्छ। त्यसलाई स्पेसली नेपाल जस्तो मुलुकमा जहाँ चाहिँ पेसेन्ट्सहरू हुनसक्छ तर ट्रायल कन्डक्ट नभए हुनसक्छ भने नि विदेशी ठुलो फार्मास्युटिकल कम्पनीहरूलाई पनि कसरी कनेक्ट गराउने, त्यो पनि गराउन सकिन्छ। त्यो प्रकारको मोडलहरू बिल्ड गरिरहेको छौँ। बर्ट बेस्ड, बायोबर्ट बेस्ड चाहिँ ओपन सोर्सको मोडललाई रिफाइन गरेर गरिरहेको छौँ। अनि एनडिसिजी ऱ्याङ्किङहरू निकाल्छौँ भनेर त नर्मल डिस्काउन्टेड क्युमुलेटिभ गेन भने त्यो ऱ्याङ्किङ 1 to 10 जस्तो त्यस्तो निकाल्छौँ ताकि त्यो सजिलो हुन्छ। सो त्यो हेल्थ केयरमा एउटा र पोलिङमा त्यसरी युटिलाइज भएको छ। Realistic AI implementation Nepal that could execute within 6 to 12 months. यो त हाम्रो सरहरूले जुन चाहिँ पोलिसी बनाउनु भएको छ, त्यसबाट चाहिँ डाउन फ्लो हुन्छ। तर इन्डिभिजुअली पनि कति कुरा, जस्तै इलेक्सनले पनि अहिले योपालि धेरै इनोभेसन चाहिँ स्पर गरेको छ जस्तो लाग्छ मलाई एआईको फिल्डमा। जस्तै हाम्रो कोभिडले कति टेक्नोलोजीले फड्को मारेको थियो, त्यस्तै अब यसको फुल रिजल्ट्सहरू के कसो भन्ने चाहिँ मैले ठ्याक्कै अहिले भन्नुभन्दा पनि समग्रमा चाहिँ अब इलेक्सनपछि हामीलाई थाहा हुन्छ। जस्तै अब टेक प्यानलले सेन्टिमेन्टल एनालिसिस गरेको जस्तो पनि that's also something new, होइन? त्यस्तै अब अरूहरूले पनि गर्नु भएको छ।
तानिदेऊ न,
यो लोन प्रोसेसिङहरूमा पनि गइरहेछ अगाडिपट्टि।
साह्रो भयो।
Biggest barrier in the field, data policy, talent. नेपालमा चाहिँ मलाई ट्यालेन्टै जस्तो लाग्छ, किनभने त्यो ट्यालेन्टलाई इनफ पैसा दिएर एउटै ठाउँमा लङ टर्म कमिटमेन्ट लिनलाई एकदमै गाह्रो छ। तर अब but at the same time job मार्केटै त्यस्तो छ, ग्लोबली नै त्यस्तो छ, सबैले टुक्रा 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 गर्ने भने जस्तै that is probably the biggest ट्यालेन्टको निम्ति होला। अनि अब collectively prioritize as a group गर्ने भन्दाखेरि I don't know, अब यत्रो डिफ्रेन्ट फिल्ड्सहरू छ भनौँ न, डिफ्रेन्ट डिफ्रेन्ट मिडियाको उहाँ रिनाउन्ड पर्सनालिटी हुनुहुन्छ म्याम, ब्याङ्किङको उहाँ हुनुहुन्छ, उहाँ अब अहिले जर्नलिजमकोमा भयो, रोबोटिक्सको भयो, केही त कुरा निस्किन्छ। Policy circle, leadership circles, AI leadership circle, केही प्रकारको इन्फर्मल निस्किन्छ ताकि एटलिस्ट केही नभए पनि एउटा इन्फर्मल टचमा गऱ्यो अथवा त्यही नै हामीले लास्ट टाइम गरेको वेबिनारबाट एक वर्ष अगाडि अलिक के के इम्प्रुभमेन्ट भयो, त्यहीमा पनि फलोअप सेसन्सहरू पनि हुनसक्छ। So I don't know exactly what might come out, तर that's I think चारवटा प्रश्नको पास भयो होला है म्याम म।
गरेको एउटा इक्जाम्पल चाहिँ एआईको मान्छेहरूलाई कतिको सजिलो हुन्छ भनेर गरेको इक्जाम्पलमा चाहिँ यही जस्तो यो इलेक्सन पल्स भनेर हामीले बनाएको छौँ। त्यसमा चाहिँ यो डिजिटल मिडियामा पब्लिस भएको नेपाली, अङ्ग्रेजी, अनि त्यसले चाहिँ रोमनहरू पनि चिन्छ। खासमा चाहिँ त्यो हाम्रो प्रायोरिटी चाहिँ यो फेसबुकतिर लेख्ने अनि यो इन्फ्लुएन्सरहरूले लेखेको कुराहरूलाई पनि त्यसमा राखेर हेरौँ भनेर। तर हाम्रो अलिकति रिसोर्स कन्सटेन्टले गर्दाखेरि यहाँ त्यो पनि छ एन्सरमा के अरे गर्दाखेरि त्यति उ गर्न चाहिँ पाएको छैन। तर मेजर मिडियाको न्युजहरू एनालाइज गरेर जसले गर्दाखेरि चाहिँ यो म्यानिपुलेसन रिस्क हुन्छ नि इलेक्सनमा, ओपिनियन स्विङ गराउने अनि चाहिँ यो भोटर अलिकति हेट स्पिचहरू चाहिँ बढी चुनावको बेलामा पनि आइरहेको हुन्छ। त्यसलाई मोनिटरिङ गर्नलाई हामीले गरेको यो स्याम्पलिङहरूबाट गर्दाखेरि चाहिँ अहिले एकदमै इफेक्टिभ पनि देखिरहेको छ अनि युजरलाई एकदम मन परिरहेको छ कि हुन्छ नि। ठ्याक्कै यसो हेऱ्यो, ल यसलाई कसले कसले चाहिँ यसलाई सपोर्ट गरिरहेको रहेछ त्यो हेर्न पनि सजिलो, कसरी सपोर्ट गरिरहेको रहेछ, कुन कुन चाहिँ न्युट्रल रहेछ होइन, कसले चाहिँ बढी नेगेटिभली पोर्ट्रे गरिरहेको रहेछ, किन गरिरहेको रहेछ, इभिडेन्स बेस्ड सहित के अरे चाहिँ त्यसरी हाम्रोमा हेर्न त्यो प्र्याक्टिस गरिरहेको छ। अनि हाम्रो युज केसेसमा चाहिँ हामी एज अ हामीलाई चाहिँ टेक मिडिया कम्पनी मात्रै भन्दा नि हामी अवेरनेस प्लेटफर्म पनि भन्छौँ हामीलाई। अनि हाम्रो चाहिँ खासमा हामीले ट्रायल गर्दाखेरि चाहिँ अघि यहाँ के अरे त्यो च्याटबटको कुराहरू पनि आएको थियो। जस्तो हामीले चाहिँ हाम्रै टेक पानामै आएको भिडियो, अडियो, टेक्स्ट सबै कन्टेन्टहरूलाई ट्रेन गरेर अनि जस्तो फेसबुकमै मान्छेले फेसबुकबाटै के अरे सोध्न सक्ने नेपालको कन्टेक्स्टमा कि जस्तो हाम्रो बढी टार्गेट चाहिँ जार्गन बेस्ड भन्दा नि एकदम इलाबोरेटिभ वेमा हामीले सिकाउने ट्राई गरेर हुन्छ। त्यसले गर्दाखेरि जस्तो फेसबुकबाटै म्यासेज गरेर अथवा के अरे टिकटकबाटै म्यासेज गरेर मान्छेले चाहिँ जे पनि सोध्न पाओस् क्या। जस्तो नेपाल के अरे मानौँ नबिल ब्याङ्कमा खाता खोल्नलाई अनलाइन के गर्नुपर्छ भनेर सोध्यो भने पनि मान्छेले त्यहीबाट एन्सर पाओस्, प्राइभेट सेक्टरको पनि, सरकारी पनि, सर्भिस डेलिभरीको पनि त्यो भनेर हामीले सुरु पनि गर्न खोजेको छ। तर अलिकति यो यहीँ भएको कस्टिङहरूको कारणले चाहिँ हामीले त्यसलाई त्यो फुल फ्लेजमा इम्प्लिमेन्ट गर्न चाहिँ पाएको छैन। तर यसो इनिसियल उसमा चाहिँ त्यो मान्छेलाई चाहिँ एकदम इफेक्टिभ हुन सक्ने जस्तो देखाएको छ। अनि यो हाम्रो इलेक्सन पल्स जुन हामीले मिडिया एनालाइज गरेको छ, यसलाई चाहिँ लङ टर्ममा हामीले देखेको चाहिँ कस्तो भने चाहिँ जस्तो गभर्नेन्स र सर्भिस डेलिभरीको एङ्गलबाट पनि यसलाई चाहिँ मजाले हुन्छ नि, मान्छे कतिको सन्तुष्ट छन् त मिडियामा आएको होइन, मेजर फेसबुकहरूमा आएको कन्टेन्टहरूको एनालाइज, सेन्टिमेन्ट एनालाइज गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ कतिको सन्तुष्ट छन् त, के अरे केमा चाहिँ के अरे चाहिँ बढी डिसेटिस्फाइड भइरहेका छन्, के कुरा चाहिँ उनीहरूले गरिरहेछन् भनेर त्यो गर्दाखेरि चाहिँ जस्तो जेनजी जस्तो यो यस्तो मुभमेन्ट आउनुभन्दा अगाडि नै हामीले प्रेडिक्ट पनि गर्न सक्छौँ अनि त्यसलाई चाहिँ एड्रेस पनि गर्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ अर्को युज केसेस हुनु जस्तो लाग्छ। यो पब्लिक सेन्टिमेन्टलाई चाहिँ बुझेर सर्भिस डेलिभरीसँग चाहिँ मान्छे खुसी छैनन् भने चाहिँ त्यसलाई कसरी सुधार गर्ने। अनि अर्को अस्ति मलाई हामीले चाहिँ फिजिकल्ली जान नभ्याउने अनि सस्तो मस्तो पाराले एउटा डाइलग गरिरहेको छौँ यङ मान्छेहरूसँग, तर एकदम अचम्म लाग्दो कुरा चाहिँ त्यो एकदम इफेक्टिभ भइरहेको छ। अनलाइनबाट हामीले चाहिँ कल गराएको थियौँ, हामी चाहिँ अन्डर 30को मान्छेहरूसँग चाहिँ हामी डाइलग गर्छौँ, तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने आउनुहोस् भनेर अनि कल गराएको थियौँ। एप्लिकेसन टन्नै आयो अनि त्यहाँ आउने मान्छेहरू चाहिँ अनलाइनबाट जहाँबाट पनि जोडिन पाउनु भयो नि त, अनि सबै ब्याकग्राउन्डको मान्छेहरू मात्रै आउनुभयो कि, जसले गर्दा जस्तो हामीले जिल्ला जिल्लामा गएर गरेको भए त्यो एक्सेस हुने मान्छे मात्रै आउँथ्यो होला। अनि अनलाइनबाट गर्दाखेरि चाहिँ एकदमै त्यो डाइभर्स के अरे ब्याकग्राउन्डको मान्छेहरू आउनुभयो। अनि त्यो अघि उसले कुरा गरेको पनि त्यही नै हो, जस्तो हामीले पढाइ भएन भने सबैको प्याटर्न चाहिँ एउटै के छ भने मैले कोशीदेखिबाट हिजो सकाएँ सुदूरपश्चिमसम्म प्रदेश लेभलमा प्रदेश प्रदेशको 20-25 जना 20-25 जना राखेर गर्दाखेरि सबैको लगभग यो मान्छेहरूको कुरा चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो हाम्रो एजुकेसन सिस्टममा अनि सर्भिस डेलिभरीमा पासपोर्ट, नागरिकता, के अरे लाइसेन्स, अब यस्तै यस्तैमा हुन्छ, सबैको प्याटर्न एउटै छ कि गुनासो चाहिँ एउटै छ। अनि उनीहरूलाई चाहिएको अब कस्तो पोलिसी चाहिन्छ भन्दा पनि लगभग लगभग एउटै छ क्या। यस्तो खालको कुराहरू एनालाइज गरेर एड्रेस गर्न हाम्रो सिस्टम डिजाइन गर्न पनि, जस्तो हाम्रो सर्भिस डेलिभरीको जुन सिस्टमहरू डिजाइन गर्छौँ हामी, त्यसलाई चाहिँ अलिकति एक्सेसिबल बनाउन अनि चाहिँ अलिकति मान्छेलाई सजिलो हुने गरी बनाउन पनि युज केसेसहरू टन्नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। यो त्यही हो, यो चाहिँ कुरामा चाहिँ यसमा चाहिँ हामीले प्रायोरिटाइज गर्न सक्यो भने एज अ होल त्यो अरू सेक्टरमा जस्तो अघि एजुकेसनको हेल्थको कुरा आयो, त्यो सबैलाई छुने चाहिँ अब गभर्मेन्टले सर्भिस डेलिभरीहरू थ्रुबाट चाहिँ त्यसरी एकैचोटि होलसम हिसाबले जान सक्यो भने चाहिँ सजिलो राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यो युज केसेस चाहिँ एकदमै राम्रो हुन्छ।
यो नयाँ लास्टको भन्नुभएको नि, त्यो चाहिँ साउन्ड्स भेरी इन्ट्रेस्टिङ र डाइनामिक क्या, किनभने आउटपुटै कता जान्छ भने त्यो it's very fluid.
त्यही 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 त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो प्याटर्नहरू त्यो चाहिँ उ गर्नलाई त्यसरी चाहिँ गऱ्यो भने चाहिँ युज केसेस चाहिँ एउटा खतरा बन्छ जस्तो लाग्छ कि। त्यही हो मेरो चाहिँ।
Thank you.
अब म पनि यही फ्लो अनुसार जानु पर्ला जस्तो होइन। अब हाम्रो सेक्टरमा, मोर अन the robotics सेक्टरमा हेर्ने हो भने रोबोट इटसेल्फ तपाईँहरूले पहिला हेर्दा त अहिले हामीले अहिलेसम्म पनि खास रिमोट कन्ट्रोल रोबोटहरू नै देख्नुहुन्छ भनेपछि एआईको युज त खासै भएको देखिँदैन होइन। तर अब अहिले यो बाहिर जसरी ह्युमनोइड रोबोटहरू, क्वाड्रुपल रोबोटहरूको डेभलपमेन्ट बढाएको छ, त्यो अब नेपालमा पनि छिरिसक्यो होइन। युनिट्रीको ह्युमनोइड रोबोटहरू, क्वाड्रुपल रोबोटहरू अथवा डग रोबोटहरू देखिराख्नु भएको छ। सो त्यसले गर्दाखेरि यो इन्टेलिजेन्ट रोबोटहरू डेभलपमेन्टको काम चाहिँ अगाडि बढिरहेको छ। अथवा मैले भन्ने टर्म चाहिँ इन्टेलिजेन्ट सिस्टमहरू, अब आर्मीकै प्रोजेक्टहरू गर्दाखेरि पनि एआई बेस बनाउने काम गरिरहेका छन् होइन। हामी अर्ली वार्निङ सिस्टम बनाउनेहरूले पनि त्यतातिर काम गरिराखेको छौँ। यो के अरे सर्भिस सेक्टरमा राखिराखेको रोबोटहरू पनि इन्टरेक्सन गर्ने पनि उनीहरूले इन्टेलिजेन्ट नै बनाउन खोजिरहेका छन्। भनिसकेपछि हाम्रो सेक्टरले बिस्तारै बिस्तारै more on the service area र म एजुकेसन एरियामा चाहिँ एआईको इम्प्लिमेन्टेसन्सलाई धेरै अगाडि बढाइरहेको छ, तर स्टिल स्लो। अब यो अस्तिको जेनजी पछाडि चाहिँ झन् हामी जसले चाहिँ लिड गर्छौँ उनीहरू नै स्लो भइसकेपछि बाँकीलाई त्यति धेरै एनर्जी ट्रान्सफर गर्न गाह्रो हुँदो रहेछ होइन। सो त्यो अलिकति स्लो चाहिँ स्लो छ अहिले। हामी आफैले इभेन्टहरू पुल गर्न सकिरहेको छैनौँ। त्यो युथ्सहरूलाई चाहिँ एक्टिभेट गर्ने, इनोभेटरलाई एक्टिभेट गर्ने हाम्रो मेन प्लेटफर्मलाई नै पुरै फुल्ली युज गर्न नपाए त्यो समस्या चाहिँ छ। अब यो रियलिस्टिक इम्प्लिमेन्टेसनमा मैले देखिरहेको चाहिँ दुईवटा हुनसक्छ। एउटा नेसनल एआई ट्रेनिङ सेन्टरहरू, जहाँ चाहिँ अघि नै हामीले रिसोर्सेसको कुरा गऱ्यौँ, त्यो चाहिँ एकदमै हामीले गरि नै हाल्न मिल्ने जस्तो लाग्छ मलाई होइन। अब एआई सेन्टर बन्यो तर ट्रेनिङ सेन्टर नभएको हुनाले चाहिँ खास बच्चाहरूले कलेजमा एआई हुन सिकिरहेका छन्, त्यही ल्यापटपमा चलाइरहेका छन्, तर त्यो रियल एक्सपिरियन्स भन्ने चाहिँ गर्न पाइरहेका छन् कि आफैले गरेर। सो त्यो ट्रेनिङ सेन्टरहरू भयो भने बरु टिओटी मोडलहरू चलाएर उनीहरूलाई अनि त्यस पछाडि हामीले गराउन सक्छ जस्तो लाग्छ। जस्तै मैले त्यो इक्जाम्पल चाहिँ हामी कोरिया जाँदाखेरि उनीहरूले यो नेसनल रोबोटिक्स एन्ड इन्टेलिजेन्स सेन्टरको एउटा स्पेस लगाएको थियो, अनि त्यहाँ उनीहरूको कम्प्लिटली सिमुलेसन बेस्ड सिस्टम थियो कि डिजिटल ट्विनलाई कसरी युसेज गर्ने, प्याकेजिङ सिस्टमहरू कसरी चाहिँ चलाउने होइन, फुल अब एजिआई लेभलको कामहरूलाई कसरी प्र्याक्टिसमा ल्याउने भनेर त्यो ट्रेनिङ सेन्टर थियो। तर अब हाम्रोमा छैन भनेपछि एक्सपिरियन्स नभएपछि अब त्यो एआईको हेलुसिनेसन जस्तै हाम्रो नि हेलुसिनेसन चलिरहेको छ खास भन्ने भने होइन। सो मैले त्यो फर्स्टमा यो चाहिँ हामीले गरिहाल्न सक्छौँ जस्तो लाग्छ। अर्को चाहिँ यो नेसनल टेस्ट फिल्ड भन्छ होइन बाहिरतिर, अब एआई टेस्ट फिल्डहरू अथवा रोबोटिक्स टेस्ट फिल्डहरू चाहिँ तपाईँको त्यो बनाउन सक्यो भने त्यो टेस्ट फिल्डहरूको नर्मल्ली चाहिँ जस्तै अब भोलि एआई इन्फ्रास्ट्रक्चर्स त बनाउने, तर त्यो एआई इन्फ्रास्ट्रक्चर बनाउनको लागि हामीले पहिला त आफूले त्यो टेस्ट त गर्नु पऱ्यो नि त। सो त्यो टेस्ट फिल्डको काम चाहिँ त्यस्तो हुन्छ कि कुनै पनि इन्फ्रास्ट्रक्चर्स होस् अथवा टेक्नोलोजी डेभलपमेन्ट होस्, त्यो गर्नुभन्दा अगाडि टेस्ट फिल्डमा गर्दो रहेछ कि। सो हामीले कम्प्युटेसनल इन्फ्रास्ट्रक्चरै बनाए पनि त्यो टेस्ट फिल्डमै गर्ने भन्ने हिसाबले जान सक्छ जस्तो लाग्छ मलाई दुइटा चाहिँ होइन। अब ब्यारियरको कुरामा डेफिनेटली हाम्रो अहिलेको ट्यालेन्टको एउटा ब्यारियर अथवा हामीले गरिरहेको कामको ट्यालेन्टको उसको ब्यारियर भनेको सबैजनाको सेल्फ लर्निङ चलिरहेको छ क्या। आफै लर्न गर, आफै सिक, आफै प्रो बन, अनि त्यस पछाडि आफैले नै इनोभेसन गर भइरहेको छ भने चाहिँ अब गाइड गर्ने पनि हामीसँग त लिमिटेड नम्बर भइसक्यो। अब एउटा सरले अघि नाम ल्याएको जस्तो नामी हो भने जस्तो सुन्ने हो, काम गर्नलाई फ्युज मेसिन छिर्ने हो, त्यो बाहेक अब हामी छौँ तर हामीले पनि त्यति सोचेको जस्तो ग्रो गराउन सकिरहेको छैनौँ कि स्टुडेन्ट अथवा हाम्रो नयाँ जेनेरेसन्सहरू चाहिँ सेल्फ ग्रो हुनुपर्ने अवस्था चाहिँ च्यालेन्जिङ हो अहिले। र अघि नै उहाँले भने जस्तो केसमा चाहिँ के भन्दा ए आफै मिहिनेत गरिरहेको छ, आफै दुःख गरिरहेको छ, मैले ग्रो नै हुन पाइरहेको छैन भन्ने चाहिँ खास उनीहरूको प्रब्लम हो कि उनीहरूले सोच्ने चाहिँ मलाई यहाँ अपर्च्युनिटी छैन भनेको चाहिँ म ग्रो हुन पाइरहेको छैन भन्ने जुन त्यो एउटा फिलिङ्स छ त्यसले चाहिँ उनीहरूलाई नेपालबाट अहिले बाहिर लगिरहेको जस्तो लाग्छ मलाई चाहिँ। सो त्यो ग्रो गर्नको लागि अब I think मैले देखिरहेको एउटा बाटो भनेको चाहिँ एटलिस्ट इन्टरनेसनल एक्सपर्टहरूलाई र अब नेसनल एक्सपर्टलाई चाहिँ अल ओभर the country हामीले स्प्रेड गर्नुपर्छ। अब त्यसमा हाम्रो एउटा यसपालि इयुको प्रोजेक्ट, हामी इयुको रेसिडेन्ट भएको छौँ 3 वर्षको लागि, जसले गर्दाखेरि हामीले मधेस प्रदेश र गण्डकी प्रदेश यो दुईटामा चाहिँ यो कामहरू गर्न पाउने मौका पाउनेवाला छौँ। सो होपफुली त्यो प्रोजेक्ट अन्तर्गत यसमा अलिअलि कामहरू डेफिनेटली गर्छौँ। अब पोलिसीको कुरामा अघि नै सरले भनिसक्नु भएको छ, स्ट्यान्डर्ड्सको कुराहरूमा काम गर्नै पर्नेछ। अब एक्टको कुराले अल्मलाइरहेछ, हाम्रो एआईको रोबोटिक्सको कुराहरूलाई पनि त्यहाँ अलि एजेन्डामा ल्याउन खोजिरहेका छौँ। अब ट्रेडिसनल पार्टिजहरूलाई पनि हामीले कन्भर्सेसनहरू गर्नुपर्छ होला, किनभने अन्टिल एन्ड अनलेस उहाँहरूले त्यसलाई चाहिँ ए ल हाम्रो म्यानिफेस्टो अब आउनु त आइसक्यो, तैपनि स्टिल फिडब्याक दिनु मिलिहाल्छ, म्यानिफेस्टोमा राख्ने बित्तिकै एन्ड अफ the day त होइन होइन, भनेपछि हामीले तिमीहरूको यो छुट्यो है भनेर एटलिस्ट त्यो फिडब्याकहरू पुस गर्दै गर्दै जाने हो भने भोलि जोसुकै गभर्मेन्टमा आए पनि हामीले यो गरेका छौँ भन्नको लागि चाहिँ एउटा बाटो खुल्छ जस्तो लाग्छ मलाई। र अर्को मैले देखिने सधैँ हाम्रो पार्टनर चाहिँ डेभलपमेन्ट एजेन्सी नै हो। अघि नै सरले पनि भने अब युएनडिपीहरूसँग कुरा गरिरहेको हाम्रो फन्डको सोर्सेसहरूमा सो डेभलपमेन्ट एजेन्सीले अहिले प्रायोरिटाइज त गरिरहेको छ, तर कता कता फेरि अहिले बिस्तारै यो मुभमेन्टले गर्दा अलि हराइरहेको छ मुभमेन्ट। भनेपछि उनीहरूलाई पनि हाम्रो at least infrastructure, talent development होइन, अब माइन्डसेट चेन्ज, अब अझै धेरै जसो कन्भर्सेसनमा तपाईँहरू काठमाडौँमा बसेर ठुल्ठुलो कुराहरू हुन्छ, हाम्रो डिजिटल लिट्रेसी पुगेको छैन भन्छ। भनेपछि डिजिटल लिट्रेसीको लेभलमा हामीले उहाँहरूलाई चाहिँ पुस गर्न सक्यो भने यो हाम्रो जुन ग्रोथ कर्भ छ र दर्शनजीले भने जस्तो त्यो कम्पिटेटिभ कर्भमा फेरि ब्याक अन ट्र्याक आउन सक्छ होला, होइन भने 1.5 वर्ष चाहिँ अलिक गाह्रो छ।
अनि यो फिजिकल एआई भन्ने स्पेसिफिक सबसेटमा भनौँ न रोबोटिक्सको त्यस्तोमा छ कि जेनरल एआई कि अहिले जेनरल कन्सियसनेस र अवेरनेस र क्यापासिटी बढाउने?
हामी दुइटैमा छौँ, दुइटैमा छौँ। हाम्रो फोकस चाहिँ तपाईँको त्यो फिजिकल एआईको साइडमा भनेको चाहिँ जुन नयाँ टेक्नोलोजी आइरहेको छ, त्यसलाई नेपालमा भित्राउने भन्ने हो। अब आफैले बनाउँछु भन्दाखेरि चाहिँ it will take time, we know that. त्यो फन्डले पनि सपोर्ट गर्दैन, रिसोर्सेस पनि पुग्दैन। अघि नै उहाँले भने जस्तै त्यो हामी कता गएर अड्के जस्तो हुन्छ। सो त्यो ल्याउने चाहिँ हामी तर्खरमा एटलिस्ट एक्सपिरियन्स त गरौँ भन्ने चाहिँ हाम्रो सोच हो। अनि आफैले सेल्फ डेभलपमेन्ट, जस्तै अब सिड बमिङ ड्रोनहरूमा मेकानाइजेसन्सको कामहरूलाई अलिकति डिजाइनको पर्सपेक्टिभबाट पनि काम गरिरहेका छौँ। अलिअलि ह्युमनोइड रोबोटहरूमा नि आफै नै त्यो लिएर आउनेवाला बाहेक गरिरहेका छौँ। तर त्यो चाहिँ तपाईँको अलिकति टाइम लाग्ने, टाइम टेकिङ कुरै भइरहेको छ। होपफुली अहिले हाम्रो यो सपोर्टले गर्दाखेरि अब हाम्रो रिसर्च पनि अलिक फास्ट पेसमा चाहिँ जान्छ होला। त्यो टाइपले भने अब म हाम्रो पर्सपेक्टिभबाट चाहिँ हामीलाई नेक्स्ट जेन टेक्नोलोजीहरू एक्सेसेबल बनाउनुपर्छ भनेको। जस्तै अब डेटाकै केसमा अहिलेको टाइममा चाहिँ डेटा हामीले कलेक्ट गरिरहनु पर्दैन, अब जेनेरेटै हुन्छ होइन। अम्निभर्स, कसमसहरू, प्लेटफर्महरू जुन एनभिडियाको छ त्यसलाई युसेज गऱ्यो भने जुन भिडियो फिडहरू छ त्यो नै इनफ छ पनि भन्छ उनीहरूले। भनेपछि हाम्रै यो डेटा जेनेरेसन, डेटा पुगेन भन्ने कुरा अब बिस्तारै हराउँछ जस्तो लाग्छ मलाई। भनेपछि त्यस्तो खालको टेक्नोलोजी एटलिस्ट हाम्रो त्यो नेक्स्ट जेनेरेसन अफ इनोभेटर्सलाई एक्सेसेबल बनाउँ भन्नेमा चाहिँ छौँ हामी, त्यसरी भनौँ।
Promising. Thank you.
गर्ने र ब्याङ्किङले चाहिँ एज अ कन्ज्युमर बढी जसो अब आफैले प्रडक्सन गर्नुभन्दा पनि एज अ कन्ज्युमर ब्याङ्कले चाहिँ बढी त्यसलाई युज गरिरहेको छ। अब करेन्टली अहिले हामीले त्यो च्याटबोट्सहरू, इन्टेलिजेन्ट च्याटबोट्सहरू जुन चाहिँ अझै इन्टेलिजेन्ट भइसकेको छैन, स्टिल they are learning होइन, मेसिन लर्निङको काम ब्याकएन्डमा भइरहेको छ, एलएलएम मोडल्सहरू युज गरिरहेछौँ हामीले त्यसमा। तर स्टिल लाइक कति क्वेसन्सहरू छ, स्टिल कस्टमरको कन्सर्न्सहरू आउँछ कि अझै तपाईँहरूको च्याटबोट चाहिँ स्मार्ट भएन है, अझै इन्टेलिजेन्ट भएन भन्ने कुराहरूको कन्सर्न्सहरू त स्टिल छँदैछ, त्यसमा अझै लर्निङको फेजमा छ। अब त्यो बाहेक अहिले स्टार्ट भएको चाहिँ यो रिस्क, लाइक रिस्क जुन जुन बढेको छ, डिजिटल फ्रड्सहरू बढेको छ, यो इन्टेलिजेन्ट लाइक फ्रड म्यानेजमेन्टको लागि पनि अलिकति यो उसको युजेसहरू, एआईको युजेसहरू ब्याङ्कले अप्रोच गरिरहेछ। डिफ्रेन्ट लाइक कम्पनीजहरू, प्रोभाइडर कम्पनीजहरू छ, उनीहरूसँग इन्टिग्रेट गरेर एउटा लेभलमा चाहिँ फ्रडलाई चाहिँ इफेक्टिभली मोनिटर पनि गर्नुपर्छ, because digital फ्रड्सहरू एकदमै बढेर गइरहेछ भन्ने कुरामा पनि त्यसको युजेसको चाहिँ अब सुरुवात भइसकेको छ। त्यो बाहेक अब तपाईँको फाइनेन्सियल लेन्डिङ्सहरू, स्मल स्केलको माइक्रो लेन्डिङ्सहरूमा पनि भनौँ न, अब हाम्रो भइरहेकै कस्टमर्सहरूको टर्नओभर हेरेर एउटा स्पेसिफिक एउटा दुइटा ब्याङ्कले, मेरो ब्याङ्कमा त्यो गरेको छैन स्टिल, तर अरू प्रोएक्टिभ ब्याङ्क्सहरूले त्यो पनि गर्न थालेको छ एउटा स्मल स्केलमा, not like त्यो एकदमै भनौँ न एउटा कुनै एसएमई युजर्सले कतैबाट एउटा ट्र्याकिङ भनौँ न ट्र्याकमा चाहिँ बिजनेस गर्ने एउटा एसएमईले चाहिँ कुनै लोन डिमान्ड गर्यो भने वास्तवमा उसको ओभरअल ट्रान्जेक्सन्सलाई चाहिँ कसरी मोनिटर गर्छ ब्याङ्कले, कसरी हेरिरहेछ भन्ने कुराको चाहिँ साँच्ची नै भन्यो भने डेटाको कुरा गर्छ, तर डेटा अझैसम्म पनि त्यसरी सेन्ट्रलाइज्ड भइसकेको छैन। अब इन्डियाले तपाईँको यो डिजिटल लेजर टेक्नोलोजीबाट डिस्ट्रिब्युटेड लेजर टेक्नोलोजीमा ब्लक चेनको कामहरूमा सुरु गरिसकेको छ, सो that सबै कुराहरू सेन्ट्रली मोनिटर होस्, डिजिटल ट्रान्जेक्सन्सहरू सेन्ट्रली मोनिटरिङ होस् होइन। कुनै फ्रड भयो भने एउटा ब्याङ्कले इन्फर्म गर्ने बित्तिकै तपाईँको अर्को ब्याङ्कमा गएर त्यो खाताहरू रोकियोस्, त्यस्तो खालको चाहिँ ब्लक चेन बेस्ड टेक्नोलोजिजहरू अझै हामीले स्टिल हामी डिस्कसनमा छौँ। तर नेपाल राष्ट्र ब्याङ्कसँग हामीले रेगुलेटरी इन्स्टिट्युसनसँग कुरा गर्दाखेरि they are not ready yet to implement such kind of technology होइन। हाम्रो कन्टेक्समा गभर्मेन्ट लेभलबाटै त्यसमा लबी हुनुपर्ने होला, गभर्मेन्टको त्यसमा कतिको इन्ट्रेस्ट छ त्यो कुरा पनि आफ्नो ठाउँमा छ। सो अब स्मल स्केलमा ल्यान्डिङ स्केल्सहरूमा ब्याङ्कले आफै एउटा इन्टरनल आफ्नो डेटालाई हेरेर त्यसको डेटाको बेसिसमा चाहिँ डिसिजन गरिदिने कुराहरू हो। तर ओभरअल हामीले चाहिँ भनौँ न इकोनोमिकलाई चाहिँ उसलाई चाहिँ इकोनोमीलाई बुस्ट कसरी।
के गर्न सकिन्छ। अब बाहिर पनि जस्तो उहाँहरूसँग हाम्रो उहाँ आफै पनि उता रोबोटिक्स आइओटिजहरूमा काम गरिरहनु भएको छ होइन। अनि त्यो त सबैतिर ठोकिने हो। अब सञ्जयजी हेल्थमा काम गरिरहनु भएको छ होइन, उहाँहरू पनि हेल्थतिरको धेरै युज केस सधैँ भनेर आउनुहुन्छ। एजुकेसनमा उस्तै चाहिँ छ स्कोप भनेपछि स्कोप नभए त केही पनि छैन नि। फेरि अब क्विक विन्स नै छ क्या त्यसमा चाहिँ। तपाईँ हामीसँग चाहिँ नि ठुलै केही नभइकन पनि तपाईँको सानो युज केसले पनि केही चाहिँ हामी गर्न सक्छौँ। जस्तो उदाहरणको लागि चाहिँ अब उहाँ चाहिँ के एजुकेसन मिनिस्ट्रीमा हुनुहुन्छ, अब हेल्थको साथीहरू पनि हुनुहुन्छ। जस्तो हेल्थको कुरो गर्ने भने सानो चाहिँ तपाईँको अहिले हामीले सबै मिलेर गर्ने होइन, नेसनल हाम्रो एआई सेन्टरले पनि पछि जोडिन सक्छ, पुस गर्न सक्छ। सानो अहिले डक्टर भनौँ न, एउटा चाहिँ एउटा एआई डक्टर जस्तो केही चाहिँ बनाउन सक्यौँ र नेसनल लेभलमा त्यसलाई ओन गरेर लान सक्यो भने त हाम्रो कति रिमोट छ भन्नु न होइन। हाम्रो चाहिँ गाउँ गाउँमा छ त अहिले डक्टर छ त, हामी चाहिँ डक्टरै छैन। अब अस्ति नै म एकचोटि चाहिँ त्यो स्टाफ कलेजको ट्रेनिङ दिन गोर्खा थिएँ, गोर्खा त नजिक हो नि, त्यस्तो राम्रो ठाउँ हो नि गोर्खा त। त्यहीँ चाहिँ एउटा चाहिँ नि बङ्गलादेश जाँदैबाट चाहिँ पढेर आएको चाहिँ डक्टर हुनुहुँदो रहेछ, त्यही मधेस मूलको। उहाँ चाहिँ 2 वर्ष मात्रै बस्छु भनेर आउनुभएको, अब त्यहाँ भई परिबन्धले अर्को अप्सन नभएर उहाँ 4-5 वर्ष त्यहाँ बसिरहनु भएको छ। उहाँको छोड्ने मेन्टालिटी छ होइन। भनेपछि एउटा डक्टर बसेर चाहिँ त्यो पनि त्यो मेन्टालिटीमा सर्भिस दिइरहनु भएको छ भने चाहिँ हामीलाई त यस्तो यसलाई कसरी इन्टरभेन गर्ने, हामीले कसरी चाहिँ त्यो लो स्किल मान्छेले पनि त्यो प्रयोग गर्न सक्छ भनेर चाहिँ एआई डक्टर चाहिँ अब के हो त, त्यो सानो एप्स हो नि त, त्यो त सानो ऊ हो नि, एउटा सानो एजेन्टले नै काम गर्छ नि त होइन भन्नु त्यसमा त। भनेपछि उहाँहरू काम गर्नेलाई थाहा छ भनेपछि त्यसमा अब अलिकति हामीले एआई सेन्टर पनि अब पुस भइसकेपछि अलिकति लिन्छ त्यसमा सेक्टर छलफल गरेर अनि अब त्यसमा सरहरू पनि हुनुहुन्छ होइन। यस्तै शिक्षा स्वास्थ्यको सानो सानो कुरामा चाहिँ नि र अनि गभर्नेन्सको अहिले तपाईँले भनेको कुरा चाहिँ त्यो एजेन्ट्सहरू राखेर हामी सल्लाह गर्नु पनि सक्छौँ, उतै बसेर पनि गरौँला होइन, त्यो गर्न सकिन्छ। र अहिले लेटेस्ट चाहिँ अब सुरुमा हामीले फेरि यत्तिकै उसमा हात हालिहाल्नु भन्दा चाहिँ नि हामीले अलिकति प्रायोरिटी चाहिँ कहाँ सेट गरे भन्दाखेरि अब हामीसँग कानुन त छैन, हेर्नुहोस् अब कानुन त हाम्रो हातमा नै छैन, लगेको कानुन पनि 5-4-7 वर्षदेखि पास गरिँदैन होइन, अब हामीले के भन्नै सकिएन केही पनि। अब अलिकति स्ट्यान्डर्ड्सहरू चाहिँ बनाउनुपर्छ, किनभने अब पोलिसी बनाइयो, अब कम्तीमा एज अ मिनिस्ट्री चाहिँ नि हामीले केही स्ट्यान्डर्डाइजेसन गरिदिन सक्यौँ भने राम्रो हुन्छ भनेर अहिले त्यहाँ सुदन सर पनि काम हामीले लगाइरहेको छौँ, सुदन सरलाई पनि होइन रिक्वेस्ट गरेर ल्याएर, अनि अरू सर पनि हुनुहुन्छ उहाँहरूलाई नि अब बोलाउँछौँ। एउटा कुनै टेक्निकल स्ट्यान्डर्ड्सहरू सेट गरिदियो भने सबैलाई काम गर्न चाहिँ एउटा यस्तो रहेछ भनेर आधार हुन्छ भनेर त्यसमा काम गर्छ। त्यो पार्ट चाहिँ अब टेक्निकल पार्टमा भइहाल्छ, डाटा सेटको त्यसमा हुन्छ र इथिकल पार्ट पनि त्यही राखेर चाहिँ स्ट्यान्डर्ड बनाउने भनेर चाहिँ हामी अहिले कसिरहेको काम चाहिँ त्यो हो सुरुमा होइन। र अरू फेजमा चाहिँ अहिले भने जस्तो नि प्रायोरिटिजहरू युज केसहरूलाई हामी चाहिँ फन्डिङ अनि अरू खोज्दैछौँ। अब हामी पनि फ्रिल्यान्स तरिकाले अब केही आयो सहकार्य गरौँ भनेर आयो भने हामी वेलकमै गर्छौँ होइन। यही टिमबाट पनि सल्लाह।
ल्याबमा होइन। अनि गाडीमा कसरी ब्रेक लाउने, किनभने गाडीले के पढ्नुपर्छ भन्दाखेरि अगाडिको स्टप साइन पढ्नुपर्छ, तर जिब्रा क्रसिङ हेरेर चाहिँ ब्रेक लाउनुपर्छ भन्ने भयो। यो 25 वर्ष अगाडिको कुरा है। अब अहिले हामी प्याटर्न रिकग्निसन भनेर मजाले गफ लाउँछौँ होइन। डार्पाले जति रिसर्च गर्छ, डार्पाले 1950s 60sमा गरेको रिसर्चहरू भनौँ न के अरे त्यो इराक वारमा देखियो। भनेपछि टेक्नोलोजी, यो टेक्नोलोजीको फिल्ड यति लामो छ कि मैले अरूलाई जिस्काउँदा म कहिले आमासँग यही कुरा हुन्छ, मैले गर्दाखेरि अस्ति भने इन्टरनेट नेपालीले बनायो कि होइन, नेपालीलाई चाहिने चिजै होइन यो। यो त दोस्रो के अरे कुनै न्युक्लियर वार भयो भने डेटा कसरी राउट गर्ने भनेर चाहिँ ऱ्यान्डले सोचेर चाहिँ यसरी बनाएको चिज हो यो होइन। हाम्रो लागि एआई बनाएको हो कि होइन, पहिला त्यहाँबाट जाउँ न। अब उहाँले कस्तो राम्रो राम्रो दुईवटा तिनवटा केस भन्यो नि होइन। भनेपछि गर्ने त ठाउँ त रहेछ, अनि प्राइभेट सेक्टरले केही त गरिरहेको छ नि त, त्यो कसैलाई पनि थाहा छैन नि त। यसरी हामी बसेर चाहिँ यो गफ गर्न पाइरहेछौँ, हामीलाई थाहा भयो। अब यहाँबाट हामी बाहिर गएपछि आफ्नो आफ्नो दुनियाँमा जान्छौँ, सकियो क्या त्यो। भन्दा अहिलेसम्म कतिवटा मैले अस्ति दाइसँग यो कुरा यही कुरा गरेको थिएँ कि हामीले अहिले गर्ने भनेको के हो भने कस्तो कस्तो काम भइरहेको छ र गभर्मेन्टलाई पुस गर्ने कहाँबाट हो त? प्राइभेट सेक्टरलाई के भने मैले जिन्दगीमा आजसम्म एउटै इन्टरभ्यू दिएको छु है, मलाई त्यो खचखच खचखच गरेर एउटा युट्युबमा इन्टरभ्यू ल्याएको छु क्या। र मैले भनेको थिएँ नेपाललाई अरू केही तपाईँ नसोच्नु, सबभन्दा ठुलो कुरो नेपालको ह्युमन क्यापिटल हो। जापानमा रिसोर्सेस छैन, जर्मनी दोस्रो विश्वयुद्धमा ध्वस्त भएको देश हो, जापान ध्वस्त भएको देश हो। उनीहरूले आफ्नो देश म पढ्दाखेरि वर्ल्डको थर्ड इकोनोमिक पावर थियो, अमेरिका, जापान, जर्मनी थियो। भनेपछि उनीहरू कहाँबाट कहाँ पुगिसक्यो, हामी चाहिँ यही घुमेर बसिरहेछौँ नि। मैले अस्ति एउटा 4G map हेर्दै थिएँ, 4G map हेर्दाखेरि के देखेँ भने पाहाडतिर 4G पुगेको छैन, ठिकै छ नि त, मान्छे छैन, नपुगोस्, केही फरक पर्दैन। तर साँच्चै 4G use गर्ने ठाउँमा त 4G त चाहियो। भनेपछि हाम्रोमा कहाँ के चाहिन्छ भन्ने पनि थाहा छैन, अरूले पैसा दिने भने हामी गरिहाल्छौँ होइन, हाम्रोमा के भइरहेछ कसैलाई थाहा पनि छैन। फेरि ए आज मैले यहाँ कति राम्रो राम्रो कुरा सुनेँ क्या मैले नि होइन। र अब मलाई यो यहाँ नआएर मलाई केही पनि थाहा हुँदैन। अस्ति एउटा हामी ट्रेनिङमा थियौँ होइन, त्यहाँ पनि देख्यौँ मान्छेले के गर्छ कसो गर्छ भनेर पनि आइडियाहरू फुट्छ क्या। त्यसपछि यस्तो मान्छेहरू बसेर चाहिँ जेन्युनली गर्ने हो भने के साँच्चै हामीलाई एआई चाहिन्छ भन्ने पहिलो प्रश्न त्यो हो। त्यो चाहिन्छ भने अब कसरी गर्ने भने त्यसपछि मात्रै निस्किन्छ कि पोलिसी हेरेर। मैले त्यो बिर्तामोडमा एकजना पोलिटिकल पार्टीको मान्छे भेटेको थिएँ। उहाँले मलाई चाहिँ कसरी पोलिसी बनाउने भनेर सोध्नु थियो।
मेरो अब अहिले यहाँ आएर इमिडिएटलीमा भन्दाखेरि एउटा चाहिँ पोलिङहरूमा हामीले के युज गरेको छ भने स्पेसली भूगोलमी भन्ने युएस बेस्ड पोलिङ एजेन्सी नयाँ सुरु गरेको छौँ। त्यसमा अटोमेटिकली मान्छेले गएर आफै पोल क्रिएट गर्ने, जसले पनि क्रिएट गर्न मिल्ने, भोइसले प्रम्प्ट गरेर क्रिएट गर्ने, त्यसको लेटेस्ट इन्फर्मेसनहरू के आउँछ त्यस अनुसारको। अब जस्तै फर इक्जाम्पल कोलोराडो डिस्ट्रिक्ट 3को टप 2 डेमोक्रेट रिपब्लिकन क्यान्डिडेटहरूको निम्ति टप 5 कन्सर्न भएको इस्युजमा मलाई पोल बनाएर सोसियल मिडिया सेयर गर भनेर भोइस प्रम्प्ट भयो, त्यो आएर खरेर आउँछ, त्यही सेयर गर्न मिल्यो सबैलाई। अनि त्यसले गर्दाखेरि इच जिप कोडको एउटा अब त्यहाँ जिप कोडहरू जस्तो हाम्रो टोल टोलै भने जस्तो गरेर त्यसको के एन्सर आउँछ डेटा लेकमा त्यसले फ्याल्छ र एग्रिगेट गर्दै आउँछ। सो त्यो एउटा चाहिँ project, one of the things that एक किसिमको जुन हाम्रो यहाँ भूगोल पार्कबाट एक्सपिरियन्स भएको थियो त्यो युएसमा भइरहेछ। अर्को चाहिँ अब हेल्थ केयरकोमा चाहिँ एआईको हेल्थ केयरमा चाहिँ हामीले क्लिनिकल ट्रायल्सलाई इन्डिभिजुअल पेसेन्टसँग ग्लोबल ट्रायल्स अलमोस्ट 5 लाखवटा जस्तो ट्रायल हुन्छ। पेसेन्ट्सहरू एकदमै ठ्याक्क राइट ट्रायल पाउन एकदम गाह्रो हुन्छ। त्यसलाई स्पेसली नेपाल जस्तो मुलुकमा जहाँ चाहिँ पेसेन्ट्सहरू हुनसक्छ तर ट्रायल कन्डक्ट नभए हुनसक्छ भने नि विदेशी ट्रायल ठुलो फार्मास्युटिकल कम्पनीहरूलाई पनि कसरी कनेक्ट गराउने त्यो पनि गराउन सकिन्छ। त्यो प्रकारको मोडलहरू बिल्ड गरिरहेको छौँ। बर्ड बेस्ड, बायोबर्ड बेस्ड चाहिँ ओपन सोर्सको मोडललाई रिफाइन गरेर गरिरहेको छौँ। अनि एनडिसिजी ऱ्याङ्किङहरू निकाल्छौँ भनेर त नर्मल डिस्काउन्टेड क्युमुलेटिभ गेन भने त्यो ऱ्याङ्किङ 1 to 10 जस्तो त्यस्तो निकाल्छौँ ताकि त्यो सजिलो हुन्छ। सो त्यो हेल्थ केयरमा एउटा र पोलिङमा त्यसरी युटिलाइज भएको छ। Realistic AI implementation Nepal that could execute within 6 to 12 months. यो त हाम्रो सरहरूले जुन चाहिँ पोलिसी बनाउनु भएको छ त्यसबाट चाहिँ डाउन फ्लो हुन्छ, तर इन्डिभिजुअली पनि कति कुरा जस्तै इलेक्सनले पनि अहिले योपालि धेरै इनोभेसन चाहिँ स्पर गरेको छ जस्तो लाग्छ मलाई एआईको फिल्डमा। जस्तै हाम्रो कोभिडले कति टेक्नोलोजीले फड्को मारेको थियो, त्यस्तै अब यसको फुल रिजल्ट्सहरू के कसो भन्ने चाहिँ मैले ठ्याक्कै अहिले भन्नुभन्दा पनि समग्रमा चाहिँ अब इलेक्सनपछि हामीलाई थाहा हुन्छ। जस्तै अब टेक प्यानलले सेन्टिमेन्टल एनालिसिस गरेको जस्तो पनि that's also something new होइन। त्यस्तै अब अरूहरूले पनि गर्नु भएको छ, यो लोन प्रोसेसिङहरूमा पनि गइरहेछ अगाडिपट्टि।
तानिदेऊ न, साह्रो भयो।
Biggest barrier in the field, data policy, talent. नेपालमा चाहिँ मलाई ट्यालेन्टै जस्तो लाग्छ, किनभने त्यो ट्यालेन्टलाई इनफ पैसा दिएर एउटै ठाउँमा लङ टर्म कमिटमेन्ट लिनलाई एकदमै गाह्रो छ। तर अब but at the same time job मार्केटै त्यस्तो छ, ग्लोबली नै त्यस्तो छ, सबैले टुक्रा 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 गर्ने भने जस्तै that is probably the biggest ट्यालेन्टको निम्ति होला। अनि अब collectively prioritize as a group गर्ने भन्दाखेरि I don't know, अब यत्रो डिफ्रेन्ट फिल्ड्सहरू छ भनौँ न, डिफ्रेन्ट डिफ्रेन्ट मिडियाको उहाँ रिनाउन्ड पर्सनालिटी हुनुहुन्छ म्याम, ब्याङ्किङको उहाँ हुनुहुन्छ, उहाँ अब अहिले जर्नलिजमकोमा भयो, रोबोटिक्सको भयो, केही त कुरा निस्किन्छ। Policy circle, leadership circles, AI leadership circle, केही प्रकारको इन्फर्मल निस्किन्छ ताकि एटलिस्ट केही नभए पनि एउटा इन्फर्मल टचमा गऱ्यो अथवा त्यही नै हामीले लास्ट टाइम गरेको वेबिनारबाट एक वर्ष अगाडि अलिक के के इम्प्रुभमेन्ट भयो त्यहीमा पनि फलोअप सेसन्सहरू पनि हुनसक्छ। So I don't know exactly what might come out, तर that's I think चारवटा प्रश्नको पास भयो होला है म्याम म। ल मेरो त्यही हो, thank you.
लामो हुन सक्ला है। जस्तै पहिलो चरणमा चाहिँ हामीले कसरी नेपालमा नेपाली पालिकाहरूको लेभलमा चाहिँ एआईको युज गरेर चाहिँ काम गरेको छौँ भन्ने छ। त्यसै गरी यही कुराहरू चाहिँ हामीले कसरी नेसनल स्केलमा नेसनल एजेन्सीहरूसँग वा नेसनल प्राइभेट कम्पनीहरूसँग करिब इम्प्लिमेन्ट गरिरहेको छौँ भनेर पनि छ। अनि एउटा इक्जाम्पल चाहिँ अब इन्टरनेसनली नेपाली कम्पनीले चाहिँ कसरी चाहिँ एउटा इन्टरनेसनल प्रडक्ट जुन चाहिँ विदेशमा बनिरहेको छ, त्यहाँ चलिरहेको छ, त्यहाँ चाहिँ कसरी एआई युज गरेको छ भनेर छ। अब यो तिनटै कुरामा कमन चाहिँ के हो भन्दाखेरि नक्सा आफैमा चाहिँ एउटा जियोग्राफिक डेटा सम्बन्धी सफ्टवेयर बनाउने कम्पनी हो कि। तपाईँले देख्नुभएको जस्तै गुगल म्याप छ त भन्नु होला होइन, गुगल म्याप कसले बनाउँछ त होइन, गुगलले बनाउँछ भन्नु होला होइन। तर गुगल म्याप जस्तै बनाउने हामी जस्ता अरू, हामी लगायत अरू कम्पनीहरू पनि छन् कि जसले चाहिँ तपाईँले देखिरहनु भएको म्याप, एटलास, सेटेलाइटबाट तपाईँले घर देख्नुहुन्छ नि, कसैले कसले त बनाएको हो नि त होइन। सेटेलाइटमा चाहिँ बादल त हटिएको छ होला, कसरी हट्यो त, विभिन्न यसको कम्प्लेक्सिटीहरू होला होइन। तर त्यस्तो खालको सफ्टवेयर बनाउने कम्पनी हो। र एआईको ठ्याक्कै प्रयोग चाहिँ हाम्रो 2015को नेपाल भूकम्पपछि सुरु भएको थियो। त्यतिखेर नेपालमा नेपाल रिकन्स्ट्रक्सन अथोरिटीले लार्ज स्केलमा रिकन्स्ट्रक्सन गर्नुपर्ने उसलाई निड थियो होइन, नेसनल एजेन्सी थियो होइन। भूकम्प त गयो, तर रिकन्स्ट्रक्सनको लागि विभिन्न ठाउँबाट सहयोग आइरहेको छ, नेसनली पनि धेरै कुराहरू बढिरहेको छ, कसरी गर्ने त भनेर एउटा च्यालेन्जमा थियो। त्यतिखेर चाहिँ ठ्याक्कै एउटा रेट्रोफिट गर्ने भनेर चाहिँ कुरा सुरु भयो कि। अनि स्याडली त नभनौँ, तर अब नेपालको इन्जिनियरिङ कलेजमा पनि अहिलेसम्म रेट्रोफिटिङको कन्सेप्टहरू चाहिँ कोर्स कन्टेन्टमा थिएन रहेछ कि सिभिल इन्जिनियरिङको कलेजहरूमा। सो नेपालको इन्जिनियर्सहरूलाई चाहिँ रेट्रोफिटिङ गर्ने ह्यान्डसम एक्सपिरियन्सै थिएन कि। रेट्रोफिटिङ भनेको चाहिँ हजुरको जगदेखि घर सबै खोलेर फेरि त्यहाँ बाहिरबाट फेरि रिबार लगाएर त्यसलाई दह्रो बनाउने हो क्या। अनि रेट्रोफिटिङ गरेको घर चाहिँ के हुन्छ भन्दाखेरि फेरि भूकम्पबाट ढल्दैन, तपाईँको गाउँघरको घरलाई रेट्रोफिटिङ गऱ्यो भने फेरि पहिलाभन्दा नि बलियो हुँदो रहेछ होइन। अब त्यतिखेर के गर्यो भन्दाखेरि विभिन्न डेभलपमेन्ट एजेन्सीहरूमध्ये एउटा बिल्चेन भन्ने एजेन्सी थियो, त्यो चाहिँ अलिकति सिभिल इन्जिनियरिङ फोकस्ड एजेन्सी थियो होइन। उहाँहरूले विदेशबाट इन्जिनियरहरू ल्याउनु भयो र नेपाल रिकन्स्ट्रक्सन नेसनल रिकन्स्ट्रक्सन अथोरिटीले 30-40 हजार कि लगभग 1 लाख हारे जस्तो सिभिल इन्जिनियरहरू करारमा लियो है। अनि सबै इन्जिनियर्सहरूलाई नेपालको कुना काप्चामा पठायो। अब उनीहरूको वान अफ the प्रमुख काम चाहिँ के थियो भन्दाखेरि कुन घर चाहिँ रिकन्स्ट्रक्सन गर्ने कुन नगर्ने कसरी डिसाइड गर्ने। अब एकदम डिटेल क्राइटेरिया थियो है। अब सरको पोलिसी लेभलदेखि सबै कुराहरू म्याच हुनु पऱ्यो, किनकि त्यो म्याच भएपछि बल्ल पैसा रिलिज हुन्छ कि। फाउन्डेसन वर्क भयो पैसा रिलिज भयो होइन, सबै ट्रान्स वाइज रिलिज हुन्छ। अब त्यो सबै कम्प्लेक्सिटीमा चाहिँ सुरुमा चाहिँ कहाँ अड्किँदो रहेछ भन्दाखेरि यो घर चाहिँ गाउँको घर चाहिँ रेट्रोफिटिङ गर्नलाई गो कि नो गो भन्नेमा कुरा अड्किँदो रहेछ कि होइन। अब त्यो गर्दाखेरि त्यहाँनिर इन्जिनियरले फोटो खिचेर पठाउँछ है। अब त्यतिखेर 2015 इन्टरनेटको त्यस्तै समस्या पनि भइहाल्यो। अब यहाँनिर हेड अफिसमा इन्जिनियरले हेर्छ अब यो गो हो कि नगो, अब उसले फेरि फोन गरेर सोध्छ यसको फाउन्डेसनको फोटो पठाऊ भनेर, टु एन्ड फ्रो होइन। हामीले त्यहाँतिर चाहिँ एउटा मौका के पायो भन्दाखेरि एउटा प्याटर्न हुँदो रहेछ कि यस्तो खालको घरलाई रेट्रोफिटिङ गर्न मिल्ने भनेर प्याटर्न हुँदो रहेछ, जुन चाहिँ ठ्याक्कै त्यो अब अगाडिको फसाड पछाडिको फसाड होइन, त्यो विन्डोहरू कता राखेको छ भन्ने कुरा ठ्याक्कै थाहा हुँदो रहेछ कि। अब त्यो सिभिल इन्जिनियरलाई पो थाहा भयो, उसले पो अब विदेशमा वर्षौँदेखि रेट्रोफिटिङको कुराहरू पढाइरहेको छ गरिरहेको छ, त्यहाँको इन्जिनियरलाई न्यू भयो। अब हामीले चाहिँ एउटा त्यो सबै कुराहरूलाई चाहिँ डेटा कलेक्ट गऱ्यौँ होइन, गाउँघरबाट सबै डेटा कलेक्ट गरेर ल्यायौँ। अनि एउटा अब कम्प्युटर भिजनको मोडल भन्छ होइन त्यो भन्न चाहिँ, तर एउटा एआई मोडल बनायौँ जसले चाहिँ तपाईँले त्यहाँ गाउँमा त्यो घर इन्जिनियरले फोन लिएर जान्छ, खिच्छ, अनि नो कि रेट्रोफिटिङ गर्न मिल्छ कि नमिल्दैन भनेर एउटा इनिसियल एउटा उसलाई रिपोर्ट दिन्छ कि। अब के भइदियो भन्दाखेरि त्यति गर्ने बित्तिकै यता हेडक्वार्टरको मेन इन्जिनियरलाई सजिलो भयो कि रिभ्यू गर्न, किनकि अब त कति आउँथ्यो सबै हेर्नु पऱ्यो वान वान भन्दा उसले अब जुन जुन गो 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 आएको छ नि त्यसलाई बढी प्रायोरिटी दिन पायो नि त। हुन त अब प्रोसेसमा अरू कुराहरू सबै रिभ्यू गर्ला, तर त्यो एउटा इनिसियल स्टार्ट गरेको थियो हामीले एआईको डिजास्टर सेक्टरमा प्रयोग गर्नु, it was back in 2015 होइन। अब अहिले ठ्याक्कै अलि रिसेन्ट एउटा इक्जाम्पल चाहिँ के गर्दैछौँ भन्दाखेरि डिएचएम भन्छौँ है, यो हामीले जुन अब हाइड्रोलोजी डिपार्टमेन्ट है राष्ट्रिय नेपालको नेसनल, जसले चाहिँ अब हामीले यो वेदर बुलेटिन आउँछ नि, हामीले सबै सुनिरहेको कुराहरू नै हो, यो हुँदैछ त्यो हुँदैछ, पानी पर्छ पर्दैन सबै कुराहरू आउँछ होइन। तर के हुन्छ रहेछ भन्दाखेरि हामीलाई चाहिँ यो काठमाडौँमा बस्दाखेरि पानी पऱ्यो भन्दाखेरि चाहिँ it's slight inconvenience, तर खजुरा गाउँपालिकाको रामबहादुरलाई चाहिँ पानी अस्ति पर्नु पर्सि पर्नु पर्ने थियो आजै पर्दै भने त उसले बाली काट्न ढिलो भयो नि त, वा चाहिँ त्यो सल्टाउनु ढिलो भयो नि त। सो नेपाल सरकारले के गरेको छ भन्दाखेरि चाहिँ एग्रोमेट एडभाइजरी भनेर पब्लिस गर्छ कि, जुन चाहिँ के भन्दाखेरि अब चाहिँ यस्तो हुँदैछ है, यस्तो किरा फट्याङ्ग्रा आउँदैछ है, वा चाहिँ यस्तो खालको मौसम चेन्ज हुँदैछ, पानी यतिखेर पर्छ भने विकली पब्लिस गर्न ट्राई गर्छ है। नेपालको नेसनल हाइड्रोलोजी वेदर डिपार्टमेन्टले पब्लिस गर्छ। अब त्यो गर्दाखेरि त्यसलाई उपयोग गरेर चाहिँ पालिकाले समन्वय गरेर यी बारबर्दिया खजुरा गाउँपालिकाहरूमा चाहिँ मान्छेले साँच्चै नै वाट्सएप ग्रुप बनाएर त्यो अनुसार त्यहाँ फलो गरिरहेछन्। अब समस्या के हुँदो रहेछ भन्दाखेरि त्यो नेसनल स्केलको इन्फर्मेसनमा यो त सानो गाउँपालिकाको इन्फर्मेसन, लोकलाइज इन्फर्मेसन हुँदैन नि त होइन, किनकि नेसनल एजेन्सी त ब्रोडर कुरा गर्नु पऱ्यो नि त, सानो कुरा गर्नु त उसको फोकस होइन नि त, उसको म्यान्डेटै होइन। अनि त्यहाँ पालिका लेभलमा नि इन्जिनियर्सहरू छन् जुन चाहिँ एग्रिकल्चरको एक्सपर्टहरू हुनुहुन्छ होइन, उहाँहरूले हातले लेखिदिनुहुन्छ कि त्यो कुराहरू बुझेर सबै कुरा डेटा एनालिसिस गरेर वेदर के हुँदैछ, डिएचएमले वेदर फोरकास्ट के दिएछ, इन्टरनेसनल वेदर फोरकास्टिङ एजेन्सीले के दिएछ दिन्छ होइन। अब यहाँनिर लार्ज ल्याङ्ग्वेज मोडल युज गरेर के गरिदियो भन्दाखेरि जुन हामीसँग त 1 वर्ष 2 वर्ष अगाडिको डेटा छ कि एग्रोमेट एडभाइजरी यस्तो हुनुपर्छ यो समयमा भनेर, अब चाहिँ एग्रोमेट एडभाइजरीको ड्राफ्टै लार्ज ल्याङ्ग्वेज मोडलले गरिदिइरहेको छ कि। अनि त्यो चाहिँ कस्तो भन्दाखेरि it's a system, त्यहाँ चाहिँ वेदर प्यारामिटर्स डेटा कनेक्टेड छ होइन, पुरानो हिस्टोरिकल डेटा is connected, डिएचएमबाट आउने पिडिएफमा आउने रिपोर्टिङ बुलेटिन is connected, सबै कुराहरू बुझेर अनि उहाँ एग्रिकल्चर एक्सपर्ट जो हुनुहुन्छ उहाँको पनि इनपुटहरूले होइन मेरोमा चाहिँ यो चाहिँ मेरोमा चाहिँ लाइभ स्टकमा चाहिँ बङ्गुर चाहिँ फोकस गरिदिनु है भनेर त्यो इनपुट सबै लिएर सो एउटा ड्राफ्ट चाहिँ नेपालीमा कि फेरि इङ्ग्लिसमा होइन, नेपालीमा एउटा पालिकाको टेम्प्लेटमा पब्लिस हुन्छ। त्यो ड्राफ्टलाई चाहिँ उहाँले रिभ्यू गरेर चाहिँ पालिकाको नोटिसको जुन what ever portal छ वा वाट्सएप ग्रुपहरूमा छ त्यो चाहिँ छिटो पब्लिस गर्ने काम गर्नुहुन्छ कि। सो यो चाहिँ दुइटा अलिकति लोकल लेभलमा चाहिँ जहाँ चाहिँ अब हामीले सोचेको पनि हुँदैन कि पालिकाले गरेर चाहिँ
पालिकाले गरेको त्यो कुन पालिकाले त्यो? ए बा
बारबर्दीको पालिकाले गरेर हामीले सोचेको पनि हुँदैन कि अब यहाँ पनि एआई गर्छ भने त्यो चाहिँ गरेर आएको भयो होइन। त्यस्तै गरी चाहिँ अझ लार्जर स्केलमा चाहिँ अब नेपाली कम्पनी स्पेसली सफ्टवेयर कम्पनीले चाहिँ अभियसली विदेशी कामहरू नगरिकन सस्टेन हुने नै नमिल्ने ठाउँ हो होइन। त्यहाँ चाहिँ अब कस्तो खालको काम गरिरहेको छ, हामीले एउटा अस्ट्रेलियन एउटा प्लेटफर्म छ जुन चाहिँ हामीले यहीँबाट मेन्टेन गर्छौँ, यहीँबाट बनाउँछौँ भनौँ, नेपाललाई बनाउँछौँ उता चल्छ भनौँ न होइन। त्यहाँ चाहिँ कस्तो खालको काम हुन्छ भन्दा डिजास्टरमा जस्तै अस्ट्रेलियामा चाहिँ बिच इरोजनको कुराहरू is very high priority कि बिच इरोज भयो होइन, अनि वा चाहिँ कुनै त्यो अन्डर वाटर इकोसिस्टम चाहिँ के चेन्ज भइरहेछ भनेर भयो है। अब त्यहाँनिर ड्रोन फ्लाइट्सहरू लिएको जुन डेटा हुन्छ त्यो डेटा कलेक्ट भयो, ड्रोन फ्लाइट चाहिँ हजुर के गर्नु मिल्छ भन्दाखेरि फोटोहरू खिचेर, जस्तै हामीले भिडियोग्राफीलाई त अभियसली मिडियामा युज गर्छौँ, तर त्यसलाई चाहिँ ट्याक्क मिलाएर एभ्री फोटो चाहिँ 60% ओभरल्याप भएर हामीले खिच्यौँ भने त्यसलाई चाहिँ हामीले प्यानोमा जस्तो हुन्छ नि त्यस्तै एउटा ठुलो म्यापै बनाउन मिल्छ कि, त्यसलाई चाहिँ हामी अर्थोमोजाइक भनेर भन्छौँ। अब त्योबाट चाहिँ के गर्नु मिल्छ भन्दाखेरि जमिनमा भएको 2 सेन्टिमिटर 3 सेन्टिमिटर लेभल पनि हामीले जुम इन गरेर हेर्न मिल्छ कि। अब त्यहाँबाट चाहिँ के गरिरहेको छ भन्दा उनीहरूले कति बिच चाहिँ एभ्री इयर कति इरोड भयो, हाई रेजोल्युसनमा इरोड भयो, वा चाहिँ त्यहाँको त्यो वाटरको इकोसिस्टम चाहिँ के हिसाबले बनिरहेको छ, वा चाहिँ अझै इन्ट्रेस्टिङ त्यसमै के गरिराख्नु भएको छ भने हामीलाई पनि एकदमै नेपाललाई एज कन्ट्रीलाई पनि एकदम चाहिने कुरा हो यो कार्बन क्रेडिटको कुराहरू कि। जस्तै कार्बन क्रेडिटको कुरा कहाँबाट सुरु हुन्छ, सुरु गर्ने फर्स्ट स्टेप के रुख गन्न सुरु हुनु पऱ्यो, कतिवटा रुख छ र कता छ भन्ने गर्ने कुरो भएपछि हाम्रो चाहिँ कार्बन अफसेटको के हो होइन, त्यो अनुसार हामीले केही क्रेडिटहरू पाउन सक्छौँ कि विभिन्न बाहिर निकायबाट होइन, त्यो कुराहरू पनि उहाँले त्यो सिस्टममा चाहिँ अब छ कि होइन, त्यहाँ रुख गन्न मिल्छ, त्यो गर्न मिल्छ भन्ने कुराहरूले चाहिँ यसरी बेसिक लेभलमा भयो। अनि एउटा लास्टमा चाहिँ मैले छोट्याउँदाखेरि हामीले यो पोस्ट डिजास्टर ड्यामेज असेसमेन्ट भनेर भन्छौँ कि काहीँ केही भइदियो भने अब के के कति ड्यामेज भयो, लस एन्ड ड्यामेज कति भयो, लेखाजोखा चाहियो नि त होइन, नत्र भए त हजुर कसरी चाहिँ त्यसलाई चाहिँ पछि चाहिँ कुनै एउटा मोनेटरी भ्यालुसँग कसरी उसलाई पैसा दिन्छ, कनेक्ट कसरी गराउने, ड्यामेज अनुसार भयो अनुसार भइदियो। अब नक्सा चाहिँ एज ए कम्पनी चाहिँ के पनि गर्दै आएको छ भन्दाखेरि होइन, विदेशी युनिभर्सिटीहरूसँग होइन रिसर्च, जस्तै हामीले होइन एक्सलेन्स ल्याब कुरा गऱ्यौँ नि, त्यस्तै अहिले रिसेन्टली हामीले एउटा स्विस युनिभर्सिटीसँग छ होइन, सँग चाहिँ स्विस युनिभर्सिटीको चाहिँ कम्प्युटर भिजनको ल्याबसँग त्यहाँ एकजना त्यो डिपार्टमेन्टसँग चाहिँ नेपालको लागि चाहिँ एउटा लोकलाइज्ड चाहिँ post disaster damage assessment model बनाइरहेको छु। त्यसले एसेन्सियली के गर्छ भन्दाखेरि अब जस्तै विदेशी मोडलहरू चाहिँ विदेशी डेटामा ट्रेन भएको छ नि त, सो नेपालका घरहरू बाटोहरू चिन्दैनन् क्या होइन, चिन्दैनन् भन्ने हो, वा चाहिँ चिन्छन् भने पनि त्यसलाई एउटा प्रोसिडियर होला होइन, फाइन ट्युनिङ के प्रोसिडियर होला, तर त्यो गर्ने कि वा चाहिँ आफ्नै के बनाउने कि मोडल होइन, वा चाहिँ के हो त त्यो ब्रोडर रिसर्च क्वेसन के सफ्टवेयर होइन कि अब रिसर्च क्वेसनलाई लिएर चाहिँ एउटा आउटपुट चाहिँ निकाल्छौँ भनेर नेपालको डेटा लिएर तिनवटा पालिकामा चाहिँ हामीले पाइलटिङ गर्दैछौँ कि। अब यसो गर्दै क्रममा चाहिँ मैले सर एकचोटि क्लोज गर्दाखेरि चाहिँ विभिन्न च्यालेन्जेसहरू चाहिँ अब सधैँ पनि आइराख्ने चाहिँ इन्फ्रास्ट्रक्चरको कुरा नै हो होइन। बनाइयो, त्यसलाई कसरी चाहिँ रन गराउने सस्टेनेबली के, प्राइभेट सेक्टरले होस् मिडिया कुनै सेक्टरले होस् होइन, कसरी चाहिँ उसलाई अब किनकि एआई भनेको त पछि गएर कम्प्युटरै हो नि त, काहीँ त हुनु पऱ्यो कम्प्युटर, कसैले त त्यो कम्प्युटर चलाएको कम्प्युटर किनेको पैसा तिर्नु पऱ्यो नि त होइन। त्यसलाई चाहिँ अब जिपियु चाहियो, जिपियु पैसा तिर्नु पऱ्यो होइन।
जिपियु चाहियो।
अहिले हामीले चलाइरहेको छौँ होइन, हामीले दिइरहेछौँ, तर एउटा स्ट्यान्डर्डाइज त चाहियो नि त होइन। अब त्यो जिपियु चाहियो भन्ने एउटा कुरा भयो। अनि अर्को चाहिँ यो सबै हामी जस्तो कम्पनीले गर्दै गर्दाखेरि अब हामीले त अहिले पर्सनल डेटाहरू टच गरेका छैनौँ होइन, हामीले त कुनै एग्रिगेट डेटालाई मिलाइरहेको छौँ, तर अरू कसैले गर्न खोज्दाखेरि चाहिँ त्यो पोलिसी के हो, त्यो डेटा चाहिँ लान कता पाउने हो, किन नपाउने हो होइन। एआई नै बनाउन खोज्दाखेरि विभिन्न कुराले बनाउन खोज्दाखेरि त्यो सबै मोडलहरूको त्यो जुन डेटा प्रोटेक्सन केही एउटा पोलिसी चाहिँ नेपालमै राख्नुपर्ने हो कि डेटा होइन, वा चाहिँ बाहिर कतै जान चाहिँ केही हदसम्म मिल्ने हो कि होइन, कुनै पोलिसीले बाँधेर त्यो कुराहरू क्वेसनेबल चाहिँ हुँदै गर्छ जस्तो लाग्छ। किनकि अब हामीले त अब मोडल बनाउँदैछौँ पालिकासँग मिलेर होइन, तर त्यो डेटा त अब हामी त फ्यु रिसर्चरहरूसँग त्योसँग सेयर गर्छौँ, त्यो कुराहरू एउटा हो समग्रमा। त्यो बाहेक त अहिले चाहिँ पर्सनल स्केलमा अब किनकि आजकल चाहिँ के भइरहेछ भन्दाखेरि सफ्टवेयर पनि कम्प्युटरले बनाइरहेछ कि, भनेपछि जसरी हामीले सरले फाइनेन्सियल एनालिसिस चाहिँ कम्प्युटरले चाहिँ गर्दैन त भन्यो होइन, आजकल हाम्रो टिममा पनि हामीले के गरिरहेछौँ भन्दाखेरि सफ्टवेयर बनाउने एजेन्टहरू छन् होइन, अनि त्यसपछि अब यस्तो खालको सफ्टवेयर बनाउनु है भनेर जुन रिक्वायरमेन्ट हुन्छ नि त्यो दिएर अब लगभग लगभग एउटा टिम लिडरले तिनजना जुनियर मान्छे राखेर जुन गराउने काम हुन्छ नि, अब त्यो एउटै टिम लिडरले तिनजना एआई एजेन्ट राखेर चाहिँ सफ्टवेयर बनाउने काम गरिरहेछौँ कि।
सफ्टवेयर
सो एकदमै ऱ्यापिडली मुभिङ हो होइन। अनि जस्ट यसको मात्रै कुरा गर्नु पर्दाखेरि जस्तै मन्थली हामीलाई मेबी 30,000 40,000 जस्तो पऱ्यो अरे एआई एजेन्ट बनाउनलाई, अब which is equivalent to नेपालमा स्टार्टिङ अर्ली करियर स्यालेरी होइन। सो यस्तो कुराले एकदम च्यालेन्जिङ गर्छ, किनकि people are getting some also replace के, किनकि नेपालमा मान मैले 30,000 त तिनजना मान्छे राख्नु पऱ्यो नि त, 60,000 67,000 गरेर ह्युमन रिसोर्सलाई चाहिँ ट्रेन गरेर उ गर्नुभन्दा त I will hire rather hire highly trained person who can manage all this कुराहरू होइन। अनि कस्ट वाइज त मलाई त त्यही झन् सस्तो पऱ्यो, 30,000 40,000 त म बरु विदेशी एउटा एआई कम्पनीलाई तिर्छु जसले चाहिँ यस्तो खालको सिस्टम बनाउँछन्। सो अरू सबै कुराहरू छँदैछ, तर त्यो एकदम यो ऱ्यापिडली मुभिङ ल्यान्डस्केपमा चाहिँ कसरी चाहिँ राम्रो हुने भन्ने चाहिँ च्यालेन्जिङ लाग्छ कि, किनकि एज अ प्राइभेट कम्पनी चाहिँ हामीलाई अप्ठ्यारो पर्ने के पनि हुन्छ भन्दाखेरि रिसेन्टली भनौँ वा के अरे हाम्रो ह्युमन रिसोर्स चाहिँ ग्लोबल कम्पनीले लगिदिन्छन् कि, भनेको मतलब मैले नेपालमा हाइली पेड प्रोफेसनल छु, मैले महिनामा 3 लाख कमाइरहेको छु रे, तर मैले कर कति तिर्छु, 36% कर तिर्छु मैले होइन, 36% कर तिर्ने ब्राकेटमा पर्छु अरे। त्यही ट्यालेन्ट तपाईँको विदेशी कम्पनीले आउटसोर्स गरेर हायर गरिदियो भने उसले 5% ट्याक्स तिर्छ कि नेपालमा। सो हामी एज अ नेपाली कम्पनी चाहिँ त्यो कारणले गर्दाखेरि ठ्याक्कै त्यही काम गरे पनि त्यो कम्पनीसँग कम्पिटेटिभ हुनै सक्दैनौँ, किनकि उसले हाम्रै ह्युमन रिसोर्स हामी त्यही प्राइसमा होइन लगिरहेको छ, तर त्यो ट्याक्स बेनिफिट ट्याक्सहरूले गर्दाखेरि हामी उहाँहरूसँग कम्पिटेटिभ जानै सक्दैनौँ कि, किनकि हामीले अब 3 लाखै दिए पनि उहाँले 4 लाख दिएर 5% ट्याक्स दिनुहुन्छ नि त। ट्याक्स त मान्छेलाई किन तिरौँ भन्ने जस्तै हुन्छ होइन, अझै विदेशी
तपाईँहरूले त कति भ्याट जोडेर सबै जोड्नु पऱ्यो होइन?
होइन। अब
जस्तो टिडिएस गरेर तपाईँहरूले कति पर्सेन्ट तिर्नुपर्छ? इम्प्लोइको लागि कति तिर्नुहुन्छ?
इम्प्लोइको 36%सम्म जान्छ नि त, जान्छ नि, 36सम्म जान्छ होइन।
36% जान्छ।
त्यो अब पैसा सबैको जाँदैन, त्यस्तो खतरा पनि छैन होइन, सबैलाई त्यस्तो छ नि होइन। तर किनकि के हिसाबमा भन्नु खोजेको भन्दा
इलिजिबल के अरे 10 11 lakhs above भयो भने चाहिँ 36%
36 जान्छ।
it's very very easy to cross.
कस्तो छ प्रोभिडेन्ट extra फन्डहरूमा राखे पनि अलिअलि हुनसक्छ।
त्यही त अस्ति त्यो तपाईँले भनेको कुरो चाहिँ अब यो एकदमै यो ट्याक्सेसनको एकदम इस्यु हो होइन।
त्यो भन्नु मात्रै हो सर। सोसियल यता सोसियल सेक्युरिटी फन्डहरूले हामीले राख्नु
त्यो सबै त्यो नास आइटीदेखि लिएर हाम्रो सबै उसले चाहिँ उठाएकै हो।
हो, त्यहाँ पनि
हामी धेरै 2-3 वर्षदेखि नै। अनि मेन चाहिँ यो आइआरडीले हेर्छ नि त त्यो। अनि हामी छलफल पनि गऱ्यौँ। अनि पहिला त 1% थियो नि त अब त्यो गर्दा होइन सुरुमा त होइन, अनि 1% भयो त्यो, अनि अहिले पछि चाहिँ बढाएको छ त्यसले के गरेको छ।
अनि त्यो झन् कम्पिटेटिभ।
त्यो यो डिबेटमा ल्याउनुपर्छ। यो ट्याक्सेसन इस्यु चाहिँ समस्या छ।